अब पुनर्जागरण गरेर सबै मिलेर एउटा सङ्घर्ष समिति गठन गरेर त्यहाँबाट यिनीहरूलाई कहाँ कहाँ लड्नुपर्ने हो, के के गर्नुपर्ने हो, यो फटाहरूलाई होइन, अब पार्टीको त कुरा नगरौँ होइन, यिनीहरू चारजना पार्टीको प्रतिनिधि फटाहरूलाई चाहिँ समातेर सम्पूर्ण जनतादेखि लिएर हाम्रो व्यवसायको पैसाहरू चाहिँ उकास्नलाई हामी लड्नुपर्छ भनेर।
म पनि एउटा पीडित नै हो। 71 सालमा मैले सामान दिएको, मैले जम्मा लिनुपर्ने 22 लाख रुपियाँ पैसा न अहिले हिसाब मसँग अहिलेसम्म खाता जस्ता तस्तै छ मसँग अहिले पनि 22 लाखको हिसाब मैले लिनुपर्ने हिसाब अहिले पनि जस्ता तस्तै छ। यिनीहरू फटाहरू पैसा मागे हिसाब दिनु छैन, किन यत्रो पैसा लिएको, यो सामान गएको छैन, त्यो सामान गएको छैन भन्दै यिनीहरू पन्छेर हिँड्ने।
सरै अब भनौँ तिनजना लगाएर हामी तिनजना छ, तिनजनाको 50 50 1.5 लाख रुपियाँ चाहिँ हालेको, अहिले 71 सालमा हालेको, मङ्सिर 3 गतितिर हालेको होइन। त्यसको मेरो चेकबाट चाहिँ 50,000 गएको छ, उता नगद चाहिँ 1 लाख रुपियाँ गएको छ सर होइन। मेरो चाहिँ पासाङ शेर्पा।
हामी नेपाली नागरिकहरू जन्मिएर छोराछोरीलाई बिहे गर्ने बेलामा विदेश पठाउँछौँ। आज विवाह गरेर श्रीमती घरमा छोडेर भोलिपल्ट विदेश हिँड्छौँ। विदेशबाट बिहे गर्नलाई मात्रै नेपाल आउँछौँ। चेलीबेटीहरू पनि विदेश गएका हुन्छन्, दुबई, कतार, अरब, मलेसिया मात्रै होइन, युरोप, अमेरिका पनि बिहे गर्न मात्रै नेपाल आउँछन्। नेपाल आएर बिहे गरेर भोलिपल्ट पर्सिपल्ट एक महिनाभित्रमा विदेश जान्छन्। अनि यता श्रीमान कुरेर बसिरहेकी हाम्री छोरी, हाम्री चेली, हाम्री बुहारी, हाम्री भाउजू पैसा कमाएर लिएर आउला भनेर बसिरहेका हुन्छन्, तर बाकसमा भरिएर आउँछन्। अनि त्यो बाकसमा भरिएको लासमा पनि ट्याक्स उठाएर खान्छन् नेताहरू।
यो जुरे पहिरो जाँदाखेरि आफ्नो परिवार खानुलाई त रासन पानी ल्याउनु कस्तो धाउ थियो भने त्यो बेलामा मैले 20-25 जना मान्छेले खाना खुवाइनी। अनि मैले 12 वर्ष न्यार्दै मलाई धमाधम चामल उठाएर ल्याउँदै थाप्दै खुवाउँदै गऱ्यो। अहिले उनीहरू बाटोमा हिँड्दा रोक भनेर मोटरसाइकल रोक्दा सुद्धा नरोकेर दौडिन्छ। अनि त्यस्तोहरूलाई अब के गर्ने हो तिनीहरूलाई? खाएको पैसा नतिर्ने भनिसकेपछि।
मध्य भोटेकोशी जलविद्युत आयोजना लगायत नगर प्रमुख स्थानीय वडाले समेत ध्यान आकर्षण गराई यो कुरालाई कार्यान्वयनको लागि आवाज उठाइदिनु होला, जनजवाब दिनुहोला भन्ने कुरा म राख्न चाहन्छु।
मलाई बोल्दा बोल्दै आँखाबाट आँसु झर्न खोजिरहेको थियो। यो उमेरको व्यक्तिको यो घाँटीबाट निस्केको यो आवाज झुट हो जस्तो लाग्छ यहाँहरूलाई? उहाँहरूले ठग्न खोजेको होला। यो उमेरले ढाँट्न दिँदैन। इमान्दार बन्न पनि प्रयत्न गर्नलाई प्रेरित गर्छ हामी सबैलाई।
कुमार लामाज्यूले चाहिँ उठाएर मानेश्वरबाट 23 जनाबाट 14,20,000 रुपियाँ उठाएर चाहिँ दिनुभएको।
त्यस्तिकै कालिका कालिका भनेर मेयरको सेटिङमा, विभिन्न पार्टीको सेटिङमा कालिका ल्याएर देखाउँछु, माओवादी पार्टीको सेटिङमा ल्याएर देखाउँछु भनेर सकिँदैन। किनभने अब जनता त्यति लाटो छैन, जनता सचेत भइसकेको छ, जनता बाटो भइसकेको छ।
उहाँहरू कतिपयको ज्यान जोखिममा पनि पर्यो यो बिचमा, त्यसको क्षतिपूर्ति पनि छैन। र यो आयोजनाका लागि स्थानीय व्यापारीहरूसँग लिएका निर्माण सामग्रीहरू लगायतको पेमेन्ट पनि हुन सकेको छैन निकै लामो समयदेखि। करिब करिब त्यो जोड्ने हो भने त तपाईँको 2 अर्ब जतिको हिसाब किताब पुग्ने रहेछ। तर हामीले यसलाई चाहिँ चेक बाउन्सको केस लिएर जाने थियौँ भने अर्कै स्थिति हुन्थ्यो होला। यहाँको मजदुर साथीहरूको तर्फबाट पनि, व्यापारी साथीहरूको तर्फबाट पनि कुराहरू राखिदिनु हुनेछ। अहिले म दुई तिनजना साथीहरूलाई तयारीमा बस्नलाई आग्रह गर्छु। तर अहिले तत्कालैका लागि चाहिँ जसको सेयरका लागि भनेर रकम लिएको थियो र उहाँहरू पीडामा हुनुहुन्छ, उहाँहरूका कुराहरू सुनिसकेपछि हजुरको पनि कुरा, मजदुर साथीहरूको पनि कुरा र निर्माण अरू व्यवसायी साथीहरूको पनि कुराहरू हामी सुनौला।
मेरो नाम श्रवण कुमार श्रेष्ठ हो र मैले चाहिँ यो मध्य भोटेकोशी तपाईँको जलविद्युतमा काम गरेको हो है। यो चाहिँ म चाहिँ फर्मको आधारमा काम गरेको हो, वार्षिक निर्माण सेवा। यो हाम्रो हाँगे कान्छा वार्ड नम्बर 7 को अध्यक्ष पनि हो। मैले उसले बारम्बार भनेको, दाइ तपाईँले चाहिँ फर्म दिनुभएको छ, के आधारले दिनुभएको छ, जनताको पैसा पाउने आधारले दिनुभएको छ कि यो सबै खाने हिसाबले दिनुभएको छ भन्दाखेरि उसँग धेरै बहस भयो मेरो है। त्यो पछि चाहिँ मैले चाहिँ काम गरेको, दाइ मेरो यति पैसा आएको पनि छैन मलाई चेक पनि दिएको छ, यो 12 लाखको चेक हो होइन। यहाँ चाहिँ 4जनाकै साइन छ है, फेरि चेकमा यो 4 दलकै साइन छ, विनय लालकान्छा, युधिष्ठिर सुब्बा है। यो मैले चाहिँ भन्दाखेरि यो काम मैले गरेको पैसा किन नपाएको, उसले चाहिँ सोधे के भने भन्दाखेरि कुन पार्टीबाट काम गरेको, मैले यो 4 दलकै काम गरेको, तिमीहरूको साइन छ कि छैन भनेर मैले सोधेँ होइन। 4 त यो साइन त 4 दलकै हो होइन, मैले काम गरेको 4 दलकै काम गरेको हो, यो पैसा मेरो के हो त वास्तवमा पाउँछ कि नपाउने हो भनेर मसँग गाउँमा पनि धेरै बाध्यबाध भयो है। मैले चाहिँ भन्यो, उसले के भन्यो भन्दाखेरि हेर मसँग बल त छैन, मसँग कुनै ठाउँमा मान्छे पनि छ होइन, किन भन्दाखेरि सत्य चाहिँ कहिले पनि दब्दैन कि होइन, सत्य जहिले पनि एक दिन न एक दिन आउँछ है। त्यो सत्य चाहिँ अहिले आइरहेको छु होइन। हाम्रो हजुरहरू आउनुभयो होइन, मिडियाहरू पत्रकारहरू होइन, हाम्रो सर पनि आउनुभएको छ एडिपीबाट होइन। मलाई एकदम खुसी लाग्यो है, किन भन्दाखेरि हामी एकदम पीडित छु कि होइन, म मात्रै होइन कि, म चाहे पनि त म पैसा यो लिनु सक्छु कि, उनीहरूसँग दादागिरी गरे पनि लिनु सक्छु, तर सोझो जनताहरू होइन, कसले चाहिँ ब्याजमा पैसा हालेको छ, यहाँ अहिले म तपाईँको इन्ट्रोड्युस गराउँछु होइन। उनीहरू चाहिँ उसको श्रीमान चाहिँ अपाङ्गै भएको छ, अहिलेसम्म पैसा पाएको छैन होइन। यो कङ्ग्रेसको चाहिँ एउटा रामेश्वर भन्ने छ, ऊ त मरेर गइसक्यो, कहाँ गयो थाहा छैन, मरेर कहाँ गइसक्यो, त्यो पैसा पनि पाएको छैन। हेर्नुहोस् आज फोन आएको होइन, मैले त्यही कुरा गरेको, रामेश्वरको पैसा किन नपाएको, रामेश्वरको उनीहरूको कङ्ग्रेसबाट सेयर उठाएको पैसा पनि यहीँ छ दाईहरू होइन, म बोलाउँछु। मैले त्यो आफ्नो कुरा आफूले राख्ने हो, त्यही कारणले चाहिँ मेरो कुरा चाहिँ मैले राखेको छु होइन। मेरो प्लस सेयरको पैसा पनि छ, त्यो चाहिँ मैले चाहिँ जिल्लामा चाहिँ हाम्रो बकपत्र भइसक्यो, मेरो अघि नै दाई भनिसक्नु भएको छ है। त्यो चाहिँ कुरा भइरहेछ। अब के कस्तो हो, अब तपाईँहरूले चाहिँ आइदिनु भएको छ र यसको लागि चाहिँ अगाडि बढाउनुहुन्छ भनेर मलाई सम्पूर्ण आशा छ। र हाम्रो गरिब जनताहरू जति छ, जुनै पार्टीको होस्, यो कङ्ग्रेस, एमाले, राप्रपा, माओवादी, म पार्टी हेरेको छैन है। म पार्टी हेर्ने भए म पार्टीबाट म लिनु सक्थेँ कि, तर म पार्टी हेरेको छैन। यो सबै जनताले पैसा पाउनुपर्छ, मेरो त्यति नै हो कुरा है।
हाम्रो यो भोटेकोशीमा सिमेन्ट, डन्डी, गाडीको सामानहरू सबै लिएर आएको थिए यिनीहरूले। त्यहाँबाट सामानको डिल गर्दाखेरि चाहिँ अब चार पार्टीबाट एकजना आउने, एकजना आउँदाखेरि चाहिँ उसलाई सामान दियो भनेर अरू तिन पार्टीले नहेर्ने। चेक दिँदाखेरि चाहिँ तपाईँको चारै पार्टीको प्रतिनिधिले साइन हानेर दिएको छ हामीलाई चेक। चेक चाहिँ हामीले अब चेकको लागि बाउन्सको मुद्दादेखि लिएर सबै लड्या पनि छ। तर प्रक्रियामा जाँदाखेरि चाहिँ अब जिल्लामा हामीले मुद्दा हाल्यो, जिल्लाबाट पुनरावेदन हुँदो रहेछ, पुनरावेदनबाट सर्वोच्च हुँदो रहेछ। सर्वोच्चमा जाँदा त्यो कति वर्ष लाग्ने हो, त्यो न पैसा आउने हो न नआउने हो। तैपनि उनीहरूको पार्टीको पावर कहाँ को कसो पावर लाएर त्यो के अरे चिठीहरू, त्यो पेशीहरू उनीहरू रोक्ने कामहरू यिनीहरू त्यसरी पनि गर्दो रहेछ। मान्छेको कसैलाई पैसा दिँदाखेरि अब कहिले 82 लाखको चेक आयो भन्छ, कसले खाइदियो भन्छ, अब यहाँको मेयर हुन्छ कि कसले खाइदियो भनेर अरू अरू मान्छेले भन्छ। अब माओवादीको मान्छेलाई सोध्यो, उसले एमालेको मान्छेलाई खाइदियो भन्छ। अब काङ्ग्रेसको मान्छेलाई सोध्यो, राप्रपाले खाइदियो भन्छ। दुनियाँ मान्छेलाई आरोप लाउँदा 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 यिनीहरू चारजना भेला पनि नहुने। यिनीहरूले पैसा खाएर तपाईँको काठमाडौँदेखि लिएर कहाँ कहाँ जग्गा किन्ने, घर बनाउने, गाडी चढेर हिँड्ने, यिनीहरू सानले हिँड्ने। अब एकजनालाई समायो तिनजनाले देखाउँछ, अर्कोलाई समायो फेरि अर्कोलाई देखाउँछ। यिनीहरू चारैजना फटाहरू होइन, भागेर पनि हिँड्छ यिनीहरू, कोहीको अगाडि नै नपर्ने। यिनीहरूलाई तपाईँको समाएर त्यहाँ समातेर गर्दाखेरि तिनजना मान्छे बोलाएर ल्याउँछु, भेला हुन्छु भन्छ। अनि त्यहाँबाट तिनजना भयो, एकजना भेला नहुने उम्किने। फेरि अब बासुकी निर्माण सेवा चाहिँ हाम्रो अब मिनमार दाईको वडा अध्यक्षको फर्म रहेछ। अब फर्मवालालाई पैसा आयो, उसले 22 लाख रुपियाँ खायो भनेर भन्छ। अब फर्मवालाले चाहिँ कस्तो भने मेरो फर्म दिया हो उनीहरूलाई चारजना साइन गरेर, मलाई त मतलबै छैन भने जस्तो कुरा गर्छ। अब पैसा उसले खायो भन्छ उनीहरू, त्यहाँबाट उनीहरू पाँचैजनाले भेला गर्दा त कहिले पनि सक्दा नि नसक्ने। अब को कहाँ भागेको छ, को के गरेको छ, अब मान्छेको तपाईँको बालुवा ल्याएको छ, गिटी ल्याएको छ, सामानहरू इँटा ल्याएको छ, कसले काम गरेको पैसा, कोहीले जाली लगेको पैसा, कोहीले जाली बुनेको पैसा, दुनियाँ मान्छे खाएर यिनीहरूलाई चाहिँ सबैको प्रत्येक चारजनालाई चाहिँ तपाईँको काङ्ग्रेसबाट उनीहरूको पार्टीको मान्छेले ओहो हाम्रो भाइ भनेर उनीहरूले बचाउनुपर्छ भन्छ। एमालेको मान्छे अब उसको प्रतिनिधि छ, उसलाई पनि अब एमालेकै माथिबाट बचाउने तर्फतिर लाग्छ। अब माओवादीको मान्छे पनि ओहो हाम्रो यो नेता हो, यसलाई मिलाउनु पर्छ भनेर सबै तै चुप मै चुप भने जस्तो गर्ने कि। अब सबै मिलेर अगाडि बढ्यो भए यो पैसा पहिला नै आउँथ्यो।
तर एक एकजना मिलेर चाहिँ उसलाई फोन गरेर ए चुप्दैन यार, तँलाई पार्टीबाट अप्ठ्यारो हुन्छ भनेर तै चुप मै चुपको स्थिति छ। त्यो तै चुप मै चुपको स्थितिलाई चाहिँ अब पुनर्जागरण गरेर सबै मिलेर एउटा सङ्घर्ष समिति गठन गरेर त्यहाँबाट यिनीहरूलाई कहाँ कहाँ लड्नुपर्ने हो, के के गर्नुपर्ने हो, यो फटाहरूलाई होइन, अब पार्टीको त कुरा नगरौँ होइन, यिनीहरू चारजना पार्टीको प्रतिनिधि फटाहरूलाई चाहिँ समातेर सम्पूर्ण जनतादेखि लिएर हाम्रो व्यवसायको पैसाहरू चाहिँ उकास्नलाई हामी लड्नुपर्छ भनेर।
मेरो पनि त्यस्तै समस्या, म पनि एउटा पीडित नै हो। 71 सालमा मैले सामान दिएको, मैले जम्मा लिनुपर्ने 22 लाख रुपियाँ पैसा न अहिले हिसाब मसँग अहिलेसम्म खाता जस्ता तस्तै छ मसँग अहिले पनि। 22 लाखको हिसाब मैले लिनुपर्ने हिसाब अहिले पनि जस्ता तस्तै छ। यिनीहरू फटाहरू पैसा मागे हिसाब दिनु छैन, किन यत्रो पैसा लेखेको, यो सामान गएको छैन, त्यो सामान गएको छैन भन्दै यिनीहरू पन्छेर हिँड्ने। एउटालाई समात्यो, अर्को कहाँ हो, उसलाई मैले भनेको छु भन्ने, मैले लगेको हो, जसले लगेको उसलाई समात भन्छ। मसँग सामान लाने अरुण तामाङ भन्ने लालकान्छा है, उसले सामान लिएर गएको, साउजी सामान दिनु पर्यो, मुख हेरेर पनि दिनु पर्यो भनेर सामान दिएको। अहिले ऊ भाले है पसल अगाडि हिँड्नु सकेको छैन, मुख लुगाई लुगाई हिँड्छ लालकान्छा है। अब यस्तो माओवादीको प्रतिनिधि मान्छे होइन, ऊ बेला द्वन्द्वकालमा सङ्घर्ष गरेर हिँड्ने मान्छेको ताल यस्तो छ। अब यस्तो नेताहरूलाई हामीले कसरी विश्वास गर्ने होइन? सामान लाने बेलामा ऊ आफै आएको, अहिले मैले सामान लगेन युटीलाई किन नभने होइन, सुब्बाले किन नभने, मिने फरार छ उसलाई किन नभने भन्छ। अस्ति मैले दुई तिनजना समातेर पनि कुरा गरेँ, पैसा दिने नदिने भनेको मैले लगायो सामान भन्छ। सामान लाने बेला त ऊ आफै आएको नि होइन। बासुकी निर्माण सेवाको चेक दिने पनि उयो हो, चारजना सही गर्ने पनि उयो हो, चारजना मसँग अहिले पनि चेक छ, 35 लाखको चेक मसँग अहिले पनि छ। तर 71 सालमा दिएको चेक हामीलाई त्यतिखेर अब बाढी आयो, पहिरो गयो होइन, जुरे पहिरो आयो, हरेक कुराले अब यस्तो यस्तो कुराले हामी अलिक पछाडि पछाडि पऱ्यौँ। अब कोरोना पनि भन्यो, त्यो अब 71 सालको चेक अब यतिखेर अब चेक बाउन्स पनि गर्न नमिल्ने प्रमाण छ मसँग, अहिले पनि 35 लाखको चेक मसँग छ, हिसाब किताब सबै छ। तर यिनीहरू के गर्ने, पन्छेर हिँड्ने, उसले पैसा चारजना बाँडेर खाने, तै चुप मै चुप गर्ने, झुलाउन यसो भनौँ न उसो भनौँ न भन्ने खालि झुलाउने झुलाउने। यो कुरामा मैले पटक पटक पनि अब यहाँ साउन दाइसँग पनि धेरै कुरा गरेको हो, तर साउन दाइले अब धेरै राम्रो कार्यक्रम गर्नुभयो। यस्तो अब जनताको धेरै मारमा छन् यहाँका जनताहरू। मेरो मात्र पैसा उठेन होइन, सबैजनाको पैसा उठ्नुपर्छ, सबैजनाको पैसा उकास लिनुपर्छ भन्ने म एक कुरा धन्यवाद।
हजुरको पनि पैसा गएको छ, कति खाए?
सर अब धेरै त छैन होइन, थोरै अब भनौँ न तिनजना लगाएर हाम्रो तिनजना छ, तिनजनाको 50-50 1.5 लाख रुपियाँ चाहिँ हालेको, अहिले 71 सालमा हालेको, मङ्सिर 3 गतितिर हालेको होइन। त्यसको मेरो चेकबाट चाहिँ 50,000 गएको छ, उता नगद चाहिँ 1 लाख रुपियाँ भएको छ सर होइन।
हजुरको के शुभ नाम?
मेरो चाहिँ पासाङ शेर्पा, यही बार्सी नगरपालिका सात हो, पहिला पुरानो चाहिँ एक हो साथी चाहिँ होइन। अनि किनभने अब पहिला पहिला हामीले पनि यसै गरेको, किनभने अब पैसा माग्नु हो एकजना, अहिले 71देखि लिएर 8 वर्ष भयो होला, 8 वर्ष जति भयो होला अहिले। मेरो अहिले लगभग मेरो अहिले 52 भयो, 52।
उमेर हजुरको उमेर 52 भयो। त्यो पैसा जति बेला हाल्नुभयो नि, त्यो पैसा कहाँबाट ल्याउनु भएको थियो?
हजुर। त्यो पैसा यस्तो मेरो चाहिँ के हो भनेदेखि त्यो छोराले अलिकति कमाएको थियो, अनि त्यही हालेँ मैले।
कहाँबाट कमाएको छोराले?
ऊ विदेश गएको थियो नि त, यो मलेसिया गएको थियो, मलेसिया।
कुन ठाउँमा? मलेसिया। मलेसिया जानुभएको कति भएको थियो?
मलेसिया गएर यस्तै 14-15 महिना भएको थियो।
अनि छोराले बिहे गरेर मलेसिया जानुभयो कि नगरी जानुभएको थियो?
अनि बिहा नगरी गएको,
बिहा नगरिकन जानुभएको।
अनि गएपछि 14-15 महिना भयो।
अनि विदेशमा काम गरेर पठाएको पैसा यहाँ हाल्नुभएको,
अनि ऊ खातामा थियो, मेरो खातामा होइन,
अनि त्यो पार्टीहरूले त्यो पैसा लिए हजुरको, भनेको पार्टीका नेताहरूले खाए, विदेशमा छोराले काम गरेको, तातो घाममा काम गरेर पठाएको पैसा।
पैसा लियो। अनि मेरो 50 अनि वा एउटा चाहिँ वाइ हो भति
बाहिर काम गरेर पठाउने छोरा अहिले यहाँ आउनु भएको छ? हजुर विदेशै हुनुहुन्छ, अझै विदेशमा बसेर काम गर्नु भएको छ।
ऊ छैन अहिले यहाँ, ऊ त दुबईतिर छ अहिले।
हेर्नुहोस्, हामी नेपाली नागरिकहरू जन्मिएर छोराछोरीलाई बिहे गर्ने बेलामा विदेश पठाउँछौँ। आज विवाह गरेर श्रीमती घरमा छोडेर भोलिपल्ट विदेश हिँड्छौँ। विदेशबाट बिहे गर्नलाई मात्रै नेपाल आउँछौँ। चेलीबेटीहरू पनि विदेश गएका हुन्छन्, दुबई, कतार, अरब, मलेसिया मात्रै होइन, युरोप, अमेरिका पनि बिहे गर्न मात्रै नेपाल आउँछन्। नेपाल आएर बिहे गरेर भोलिपल्ट पर्सिपल्ट एक महिनाभित्रमा विदेश जान्छन्। अनि यता श्रीमान कुरेर बसिरहेकी हाम्री छोरी, हाम्री चेली, हाम्री बुहारी, हाम्री भाउजू पैसा कमाएर लिएर आउला भनेर बसिरहेका हुन्छन्, तर बाकसमा भरिएर आउँछन्।
अनि त्यो बाकसमा भरिएको लासमा पनि ट्याक्स उठाएर खान्छन् नेताहरू। संसारमा नेपाल मात्र एउटा यस्तो देश हो जुन देशमा विदेशमा मरेको आफ्नो नागरिकको बाकसमा लास आउँदा त्यो लासमा पनि ट्याक्स उठाएर खान्छन्। उहाँको छोराले विदेशमा गएर पैसा कमाएर पठाउनु भएको मलेसियामा यहाँका चारवटै पार्टीका नेताहरूले लुटेर खाइदिएको हो कि होइन? ती दल र ती नेताहरू लुटाहा हुन् कि होइनन्? यिनीहरू सामन्त र शोषक हुन् कि होइनन्? अहिले पनि उहाँको छोरा विदेशमै बसेर काम गरिरहनु भएको छ। यो स्थितिमा नागरिकहरूलाई पुर्याएर अनि हामी नागरिक चाहिँ चुपचाप बस्न मिल्छ? आज यहाँ यही सङ्घर्ष समिति गठन गर्नुपर्छ। तपाईँहरू को को तयार हुनुहुन्छ सङ्घर्ष समितिमा बस्नका लागि? तयार हुनुहुन्छ? आज तयार हुनुपर्छ तपाईँहरू सङ्घर्ष समितिमा बस्नका लागि। त्यो गठन हुँदैछ। हाम्रो निल लामाज्यूले पनि एक्सर्साइज गर्दै हुनुहुन्छ, सुमनजीले पनि। हाम्रो अब महिला दिदीबहिनीहरूलाई अलिकति केही कुराहरू हामी गर्छौँ।
मेरो चाहिँ अब मान्छेहरू त एउटै आएको रहेछ होइन, सुप्पा एउटा गाँठीको सुप्पा आफ्नै भान्जा हो।
हजुरको पैसा लगिदिनेहरू आउँछन् कि आज भनेर आउनुभएको है?
अनि एउटा घोमढङ गाविसको के मिने होइन के भन्छ त्यसलाई,
ठिकै छ, अहिले नाम बिर्सियो।
रेशम हो, घोमढङ गाविसको रेशम, गादी गाविसको चाहिँ सुब्बा, त्यो दुईजना आएर चाहिँ चार पार्टीको मान्छेले खाना खुवाउनुपर्छ भनेर भन्यो, मैले खाना खुवायो। यो जुरे पहिरो जाँदाखेरि आफ्नो परिवार खानुलाई त रासन पानी ल्याउनु कस्तो धाउ थियो भने त्यो बेलामा मैले 20-25 जना मान्छेले खाना खुवाइनी। अनि मैले बाह्र विषय न्यायकै अब धमाधम चामल उधारो ल्याउँदै थाप्दै खुवाउँदै गऱ्यो। अहिले उनीहरू बाटोमा हिँड्दा रोक भनेर मोटरसाइकल रोक्दा सुद्धा नरोकेर दौडिन्छ। अनि त्यस्तोहरूलाई अब के गर्ने हो तिनीहरूलाई? खाएको पैसा नतिर्ने भनिसकेपछि हजुर गादीको सुप्पा एमाले होस् काङ्ग्रेस जोसै होस् चार पार्टी भनेर खुवाएको हो मैले होइन।
एमाले निकटको, एमाले निकटको। यता थुङथाङको पनि रेशम श्रेष्ठ, थुङथाङको रेशम श्रेष्ठ, गाथीको सुप्पा श्रेष्ठ।
अब चारवटा पार्टीको अनुहारै भेट्दैन।
अहिले त्यो पैसा खाने मान्छेहरू गाडी चढेर मोटरसाइकल चढेर हिँड्छन् हजुरले।
हिँड्छ रोक्दा पनि बाटोमा रोकिदिँदैन। अझ त्यो सुप्पा त मेरो आफ्नै मान्छे हो, भान्जा पर्छ।
अनि यस्तो देख्दाखेरि मनमा कस्तो लाग्छ हजुरलाई?
अब खिन्न लाग्छ नि यिनीहरूले नतिर्ने हिसाबले त त्यस्तो गरे होला भने जस्तो लाग्छ।
ढुङ्गाले हानेर ढालिदियो जस्तो लाग्दैन बाटोमा हिँड्दै गर्दा?
लाग्छ नि लाग्नु त, अब लाग्दैन बुढिरहेको बेला, नभए त हानिदिन्थ्यो नि मैले त। हो, मलाई अति रिस उठिरहेको छ। मलाई यो बेलासम्म उहाँ न्यारको पैसा नतिर भए म उहाँ बाह्र विषय जानु सक्थ्यो होला त मलाई।
त्यो कति पैसा थियो हजुरको? हजुरको कति पैसा थियो?
उनीहरूकै कम्प्युटरमा लेखिरहेको छ, म नजान्ने मान्छेले के थाहा, उनीहरूलाई थाहा।
त्यो पैसा कहाँबाट आएको थियो हजुरको चाहिँ?
मैले धमाधम उधारो थाप्दै ल्याउँदै खुवाउँदै गरेर अहिले मैले आफूले दुःख गर्दै बाख्रा पाल्ने कुखुरा पाल्ने गरेर न्यारको पैसा तिर्यो मैले।
अरूतिरबाट सेयरमा पैसा धेरै आउँछ पछि भनेर चाहिँ, अनि होइन मतलब हजुरको पैसा पछि धेरै फिर्ता आउँछ भनेर अरूतिरबाट उधारो लिएर आएर दिनुभएको।
रासन पानी सेयरमा त मैले पैसै हालेको छैन, उधारो ल्याएर उहाँ रासन पानी उधारो ल्याएर खुवाएको नि मैले।
अहिले पनि रासन खुवाउनु भएको उधारोमा त्यसरी।
खाना खुवाएको अहिले 9 वर्ष भइसक्यो उनीहरूले उनीहरूको भन्दा अघि।
अर्को एकजना चेली पनि हुनुहुन्छ हाम्रो
मेरो नाम दिलमाया तामाङ,
दिलमाया तामाङ। कति वर्ष हुनुभयो?
62 वर्ष।
62 वर्ष। अनि हिजो आज चाहिँ के गर्नुहुन्छ? दैनिक पैसा आउने, चिया रङ किन्ने, चिनी किन्ने, तेल किन्ने पैसा चाहिँ केबाट आउँछ हिजो आज?
कसरी आउनु सर? बुढो त अपाङ्ग छ, 72 सालमा अपाङ्ग भएको तर सेयरमा पैसा हालेको
कस्तो खालको अपाङ्ग, के उहाँको प्यारालाइसिस भएको?
प्यारालाइसिस भएको। अनि पैसा आउँछ भन्छ, त्यो सुब्बा श्रेष्ठ मेरो भान्जा पर्छ है, पैसा आयामी गरी पठाउँछु भन्छ, 10 बजे पठाउँछु भन्छ, भोलि 10 बजे पठाउँछु, त्यो पैसा मैले दिएको छैन।
हजुर, कति पैसा गयो हजुरको?
सेयरमा मेरो 1.5 लाख, अनि उसले मेरो बुढाले काम गरेको 28,000,
1.5 लाख गयो, 28,000 र 1.5 लाख। अनि त्यो पैसा चाहिँ कसरी हजुरले दिनुभएको थियो त्यो बेला?
त्यो काम गरेको पैसा बुढाले त्यही ढुङ्गा काम गरेको पैसा नै उनीहरूको लागि।
काम गरेको पैसा बाँकी के काम गर्नुहुन्थ्यो उनीहरूको लागि?
अनि सेयरमा हाल्यो 1.5 लाख, अनि दिनु हुँदैन, मायो पैसा मायो। आज भेट यसो गाउँघरमा कहिले कहिले भेटी भेटी बेलुका आउँछ, भेट्नु गयो बिहान त बिहानै भागिहाल्छ, भेट्दैन, बुढो अपाङ्ग छ। अनि छोराछोरी सबै बिहेबाट भिन्न भइसकेको छ, अपाङ्ग एउटा पाल्नु र म एउटा मात्रै सँगै हो, दुई छोरा पनि मात्रै।
ती मान्छेहरू भेट्न चाहिँ भेटिन्छन् अहिले पनि?
अहिले भेट्दैन, दसैँमा आयो भने चाहिँ आज टिकामा आयो भने बिहान भोलि बेलुका 7 बजे आयो भने बिहान 10 बजे 7 बजे हिँडिसक्छ, भेट्दैन हामीलाई।
अस्तिको दसैँमा जानुभएको थियो, भेटिन्छ कि भनेर
जानु भेट्दैन, जानु गएको भेटेन सर।
जानुभयो? कति बजे पुग्नुभयो? उनीहरू कति बजे हिँडेछन्?
उनीहरू बिहान 7 बजे हिँड्छ सर। गयो भने अब आफ्नै अब नान्ताको छोरा होइन सर, अनि एकछिनमा आउनु माजु, एकछिनमा कुराकानी एकछिनमा हुन्छ भन्छ, अनि एकछिनमा जाउँला भन्दा गइहाल्छ।
हजुर, यो शरीर, यो अनुहार वृद्धावस्थामा पुगिसक्नु भएको एकजना आमा जसको श्रीमान विकलाङ्ग हुनुहुन्छ, उहाँलाई बोल्दा बोल्दै आँखाबाट आँसु झर्न खोजिरहेको थियो। यो उमेरको व्यक्तिको यो घाँटीबाट निस्केको यो आवाज झुट हो जस्तो लाग्छ यहाँहरूलाई? उहाँहरूले ठग्न खोजेको होला? यो उमेरले ढाँट्न दिँदैन। इमान्दार बन्न पनि प्रयत्न गर्नलाई प्रेरित गर्छ हामी सबैलाई।
यहाँ उपस्थित भन्दा पनि अझ धेरैजनाको रकमहरू उठाएको यहाँ हाम्रो एकजना हजुरको शुभ नाम कुमार लामाज्यूले चाहिँ उठाएर मानेश्वरबाट 23 जनाबाट 14,20,000 रुपियाँ उठाएर चाहिँ दिनुभएको र अरू पनि छ र अरू बाँकी यो उहाँले नै भन्नुहुनेछ।
नमस्कार, मेरो नाम कुमार लामा। यो 71 सालमा चार पार्टीले यो 71 सालमा चार पार्टीबाट यो सेयरको नाममा यो हाम्रो पार्टीगत रूपमा आफ्नो पार्टी नेतृत्व गरेर उठाएको देखिन्छ र हाम्रो मानेश्वरबाट राप्रपाबाट 23 जनाले सेयरमा रकम हाल्नुभएको छ र अहिलेसम्म पनि यो रकम फिर्ता नपाएको जनगुनासो यहाँ उपस्थित सेयर पीडितहरू हुनुहुन्छ र म यहाँ नाम भन्न गइरहेको छु। देवी लामा 70,000, प्रकाश तामाङ 50,000, धनबहादुर तामाङ 60,000, माइला छिमी 1,50,000, सुमन गोले 50,000, सुभाष लामा 50,000, सुदीप लामा 50,000, केशर तामाङ 50,000, लक्ष्मी तामाङ 50,000, हिराबहादुर तामाङ 1 लाख, निमा लामा 80,000, कर्म लामा 50,000, काजी तामाङ 85,000, रामकृष्ण भण्डारी 50,000, सरिता तामाङ 80,000, युक्त कुमारी तामाङ 25,000, भण्डारी भाइ 50,000, गणेश लामा 20,000, जितबहादुर तामाङ 10,000, सोमबहादुर लामा 2 लाख, जयप्रकाश लामा 30,000, रामबहादुर साल्मी 50,000, सूर्यबहादुर साल्मी 10,000। यो सेयर चाहिँ राप्रपाबाट उठाएको देखिन्छ र राप्रपाको यो प्रतिनिधित्व सायद मिनबहादुर श्रेष्ठ हुनुहुन्छ र उहाँले यो रकम अहिलेसम्म पनि फिर्ता नगरेको गुनासो यहाँहरूमाझ म प्रस्ताउन चाहन्छु। र यसै गरी राम्चेबाट पनि यहाँ धेरैजनाको नाम छ, पीडितको नाम। कृष्णबहादुर कार्की 7 लाख, जीवन थापा 3 लाख, ध्रुवबहादुर थापा 1 लाख, विकास पौडेल 1 लाख, निर्मल पौडेल 1 लाख, रमेश तिमल्सिना 50,000, रामजी थापा 1 लाख, उद्धव पौडेल 1 लाख, जितेन्द्र भण्डारी 50,000, राजेन्द्र भण्डारी 1 लाख, सानु भण्डारी 50,000, बिनु भण्डारी 50,000, मैया भण्डारी 50,000 गरी जम्मा 18,50,000 रकम अहिलेसम्म फिर्ता नपाएको गुनासो छ। र यो भयो सेयरको कुरा। यो अब राम्चेबाट कुन पार्टीको प्रतिनिधित्वले जिम्मा लगायो त्यो थाहा भएन। र यसै गरी काङ्ग्रेसबाट र माओवादीबाट पनि धेरैजनाको रकम परेको छ र यो अझै पनि घुमथाङ नेपाली काङ्ग्रेसको तर्फबाट धर्म श्रेष्ठ 50,000, राजु श्रेष्ठ 50,000, तीर्थ श्रेष्ठ 50,000, शमशेर श्रेष्ठ 50,000, जनक श्रेष्ठ 50,000, कृष्णबहादुर श्रेष्ठ 50,000, उछेन लामा 50,000, नोर्बु तामाङ 1 लाख, रमेश राउत 50,000 र काजी थापा 50,000 गरी 5,50,000 रहेको छ। र यो रकम चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट युधिष्ठिर पौडेलजीको उसमा उठाएको देखिन्छ। र यसै गरी माओवादीबाट पनि धेरैजनाको रकम अहिलेसम्म फिर्ता भएको छैन। र यसरी चार पार्टीले अहिलेसम्म जनताको सेयर उठाएर हालसम्म फिर्ता नगर्नु, ब्याज त पाउनु कता कता साउ समेत फिर्ता नपाउनुमा यहाँका पीडितहरू धेरै आक्रोशमा छन् र धेरै चिन्तित छन् र अब यो रकम समयमा नै चार पार्टीले जिम्मा लिएर छिटोभन्दा छिटो फिर्ता गरिदिनु हुन यस स्वतन्त्र राष्ट्रिय अभियान नेपालका अभियन्ताज्यूले समेत सङ्घर्ष समिति बनाई सहयोग गरिदिनु हुन्छ भन्ने म अपेक्षा राख्दछु। र यो सँगसँगै म यस बाइबसे नगरपालिका वडा नम्बर 8 का 8 जम्बू स्थित स्थानीय वासी भएको हुँदा म थोरै केही कुरा जोड्न चाहन्छु। र यो जम्बू बाइबसे नगरपालिकाको एकदमै नजिक र हाइवेले टच एरिया भए पनि यहाँ गत वर्ष बाढीले ठुलो धनजनको क्षति गरेको थियो र यो धनजनको क्षतिसँग यहाँको बस्ती धेरै मात्रामा विस्थापन भएको छ र यसरी बस्ती विस्थापित भएपछि यहाँ सभामुखदेखि लिएर प्रदेश मन्त्रीदेखि लिएर विभिन्न नेतागणहरू भिजिट यहाँ भ्रमणमा त आउनुभयो। यहाँको यो डरलाग्दो विगत ठाउँलाई निहालेर जानुभयो र विभिन्न किसिमको आश्वासन छर्दै यहाँ विकास ल्याइदिन्छु, यहाँको बस्ती व्यवस्थापन गरिदिन्छु भन्दै धेरै आशा र भाषण दिएर जानुभयो। तर व्यवहारमा अहिलेसम्म पनि 2 वर्ष बित्न लाग्दा पनि कुनै पनि नेताले, कुनै पनि मन्त्रीले यहाँ न त विकास दिएको छ, न त यो बस्ती व्यवस्थापनको बारेमा सोचेको छ। यहाँको स्थानीयहरू अझै अन्यलमा छन्, कतिको घर अझै छैन, झुप्रामा बास छन्, कति पातीमा बास छन् र कति यहाँबाट विस्थापन भएर अन्य ठाउँमा अन्य ठाउँमा सरेर बसाइ सरेर बस्नुभएको छ। तर यहाँको नगर प्रतिनिधि लगायत स्थानीय जनप्रतिनिधिले समेत यो ठाउँलाई विकासको नाममा सिनको विकास गरेको देखिँदैन। खास भनौँ भने यो नगरपालिकाको नजिकको एरिया भएको कारणले गर्दा यहाँ केही मात्रामा विकास दिनुपर्ने हो, तर त्यो विकास दिएको देखिँदैन। र अर्को मुख्य कुरा, यहाँ मध्य भोटेकोशी जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा 102 मेगावाट सञ्चालन भइरहेको छ, जुन 5 वर्षको योजना अहिले आएर 8 वर्षमा चल्दैछ। र यो मध्य भोटेकोशी आयोजनाले यहाँको नगर, वडा लगायत यो जिल्लालाई धेरै कुरा दिएको छ र यो धेरै विकास दिने क्रममा न त नगरले त्यो बजेटलाई सही सदुपयोगसँग यहाँ हालेको छ, न त स्थानीय वडाले नै यहाँको आयोजनाको बजेटलाई यहाँ सही सदुपयोगसँग हालेको छ। र यो कदममा पक्कै पनि जनप्रतिनिधिहरू चुकेको त छँदैछ र यसमा आयोजना मध्य भोटेकोशी आयोजना प्रमुख लगायत आयोजनाले पनि खासै चासो देखाएको छैन। ए जेसुकै होस् आयोजना बनिरहेको छ, यो अरू त विकास गर्ने भनेको त नगरको काम हो, वडाको काम हो भन्छन्, त्यसै पन्छिन्छन्। तर यो अब यो चासो सबैको हो, हामी स्थानीयको पनि हो, जनप्रतिनिधिहरूको पनि हो र आयोजनाको पनि हो। आयोजनालाई समयमै सम्पन्न गर्नु हामी नागरिक लगायत स्थानीयको कर्तव्य हो भने यहाँको जति पनि विगत ठाउँहरू यहाँ विकास गर्नुपर्ने ठाउँहरू विकास गर्नुपर्ने जनप्रतिनिधिको र नगर प्रमुखको लगायत स्थानीय वडाको पनि दायित्व हो। तर त्यो दायित्व अझै त्यो दायित्वमा एकदमै कमजोरी भएको देखिन्छ र यो दायित्व पुरा गर्नुहुन म उहाँहरूलाई समेत अनुरोध गर्न चाहन्छु। र अन्तमा म एउटा कुरा जोड्न चाहन्छु। मध्य भोटेकोशी आयोजनामा यत्रो 102 मेगावाट आयोजना सञ्चालन भइरहेको अवस्थामा यहाँ स्थानीयको सेयर परेको छ। तर स्थानीयको सेयर पर्ने क्रममा यहाँको मजदुरहरूलाई कुनै पनि उहाँहरूको हक अधिकारको लागि सही व्यवस्थापन गरेको छैन, ताकि यहाँ मासिक रूपमा तलब पनि यहाँ दिँदैन, 2 महिना 3 महिना गर्छ मजदुरहरूको तलब। अर्को कुरा, म यही मध्य भोटेकोशी आयोजनामा पहिला कामदारको रूपमा काम गरेको थियो। विगत 6 महिनादेखि मैले भर्खरै 2 महिना भयो काम छोडेको र काम छोड्नुभन्दा अगाडि मैले मजदुरहरूको विषयमा एउटा आवाज उठाएको थियो। मजदुरहरूले पाउने पारिश्रमिक नेपाल सरकारको दर अनुसार पाउनुपर्छ र यो आवाजलाई मैले उठाएर सबै मजदुरहरू एकजुट बनाई उठाउने मजदुरहरू एकजुट बनाई अभियान चलाए र चाइनिजसँग पनि वार्ता गरे र चाइनिजले पनि मौखिक रूपमा त सहमति जनाउनु भयो, तर उनीहरूले लिखित रूपमा कागजी माग्नुभयो, कागज पेपर माग्नुभयो र पेपर पनि हामीले बुझायौँ। नेपाल सरकारको दर रेट भएको पेपर पनि हामीले चाइनिज कम्पनी होम्सी कम्पनीलाई बुझाएको थियो। तर उहाँहरूले 7 दिनको टाइम दिनुभएको थियो, तर 7 दिनको टाइम होइन, अहिले 2 महिना बितिसक्दा पनि यो कुरालाई कार्यान्वयन भएको देखिँदैन। यो कुरा चाइनिजले मात्र लापरवाही गरेको हो कि यहाँको अब मध्य भोटेकोशी लगायत जनप्रतिनिधिहरूले पनि वास्ता नगरेको हो। मैले नगरमा पनि दुईचोटि चिठी बुझाएको थियो, निवेदन बुझाएको थियो, यो कुरालाई तपाईँहरूले फोकस गर्नुहोस्, यसको लागि दबाब दिनुहोस् भन्दा मेयर साहबले हुन्छ हामी दबाब दिन्छौँ, हामी मिटिङ राख्छौँ भन्नु थियो। खै यो कुरा कहाँ गयो थाहा छैन। मैले आज पनि मजदुर साथीहरूलाई एकछिन बस्नुहोस् है, तपाईँहरूको जनगुनासो यहाँ छ, तपाईँहरूले पाउनुपर्ने हक अधिकार, तपाईँहरूले पारिश्रमिक पाउनुभएको छैन, 500 रुपियाँ पाउनुभएको छ तपाईँले एक दिनको ज्याला। नेपाल सरकारको रेट भनेको 750 रुपियाँ छ, तपाईँले 250 मात्र बढे पनि तपाईँहरूलाई केही न केही हुन्छ, तपाईँको बालबच्चालाई टिफिन खाने खर्च हुन्छ, तपाईँले एक सरो खाजा खाने पैसा हुन्छ भनेर मैले जुन आवाज उठाएको थिएँ, उहाँहरू एकछिन बस्नुभयो, पछि जानुभयो, उहाँहरूको मैले हस्ताक्षर सङ्कलन गरेको छु। सायद यो कुरालाई पनि अब मध्य भोटेकोशी जलविद्युत आयोजना लगायत नगर प्रमुख स्थानीय वडाले समेत ध्यान आकर्षण गराई यो कुरालाई कार्यान्वयनको लागि आवाज उठाइदिनु होला, जनदबाब दिनुहोला भन्ने कुरा म राख्न चाहन्छु। र अर्को कुरा, यहाँ मध्य भोटेकोशी 7 वर्ष बित्दा पनि लातालिङ्ग अवस्थामा यहाँ काम भइरहेको छ र अब फेरि पनि यहाँ यस्तै जलविद्युत आयोजना, कालिका आयोजना आउने कुरो छ र कालिका आयोजनाले पनि हामी जसरी पनि आउँछौँ, हामी यहाँको स्थानीयको कुनै पनि गुनासो नसुनिकन उहाँहरूले पेलेर नै कालिका प्रोजेक्ट ल्याउँछु भन्ने जुन साहस देखाउनु भएको छ, जुन कुरा यहाँ आएको छ, यो कुरालाई अब कालिकाका आयोजना व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने यहाँको स्थानीयको जनगुनासो नसुनिकन, यहाँको बस्ती व्यवस्थापनको बारेमा नसोचिकन कालिका हाइड्रो कम्पनी कुनै पनि हालतमा आउन दिने छैनौँ भन्ने हामी यहाँका स्थानीय सरोकारवालाहरू उभिनेछौँ र यसको लागि जस्तोसुकै विरोध र अभियान चलाउन पनि हामी तयार रहनेछौँ र कालिकालाई हामी कुनै पनि हालतमा दिने छैनौँ। पहिले यहाँको बस्ती व्यवस्थापनबारे सोच्नु जरुरी छ। त्यस्तिकै कालिका कालिका भनेर मेयरको सेटिङमा, विभिन्न पार्टीको सेटिङमा कालिका ल्याएर देखाउँछु, माओवादी पार्टीको सेटिङमा ल्याएर देखाउँछु भनेर सकिँदैन। किनभने अब जनता त्यति लाटो छैन, जनता सचेत भइसकेको छ, जनता बाटो भइसकेको छ। हामीले कि त कालिका आउनेन भने यहाँको सम्पूर्ण बस्तीहरू व्यवस्थापन गर्न सक्नुपर्छ, यसलाई स्थानान्तरण गर्न सक्नुपर्छ, यहाँको बस्तीको सही मुआब्जा दिलाउन सक्नुपर्छ। जसरी भोटेकोशीले हिजोको दिनमा हामी माथि डोजर चलायो, हाम्रो बस्ती लगायत जग्गाको सही मूल्याङ्कन गर्न लाएन, त्यसरी नै भोलि कालिकाले पनि हामी माथि यस्तै किसिमको व्यवहार देखाउने हो भने हामी कालिकालाई कदापि आउन दिने छैन। र यस्तै यस्तै कुराहरू यहाँ धेरै छन् र म तपाईँहरू समक्ष धेरै समय लिन भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।